सिंहदरबार ताकेका बालेन पश्चिम हानिए। झापा 5मा श्रीमती सबिनाको कमान्ड, ग्यारेजदेखि मेयर हुँदै झापा 5सम्म बालेनलाई किङ बनाउने सबिनाको त्यो रणनीति सुरु भयो आधुनिक इलेक्सन इन्जिनियरिङ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह बालेन पश्चिम हानिएसँगै झापाको कमान्ड श्रीमती सबिना काफ्लेले सम्हालेकी छिन्। काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर झापा 5बाट उम्मेदवारी दिएका बालेनले यसअघि पूर्वी पहाड जिल्लामा चुनावी अभियान पुरा गरेका छन्। उनी पाथिभरा मन्दिर पुगेर सङ्खुवासभा र तेह्रथुम हुँदै काठमाडौँ फर्किएका हुन्। उनले सो क्रममा पूर्वमा हर्क साम्पाङले पारेको प्रभाव बुझे भने अब उनको प्राथमिकतामा सुदूरपश्चिम र कर्णाली देखिएको छ। फलत उनले कैलालीबाट सुदूरपश्चिमका केही पहाडी जिल्लाको भ्रमण गर्ने रासोपाले जानकारी दिएको छ। यही कारण उनको क्षेत्र झापा 5को घर दैलो कार्यक्रम भने श्रीमतीको नेतृत्वमा सचिवालयले अघि सारेको छ। हुन त सबिना यसअघिबाटै बालेनको माहौल बनाउन रणनीतिक रूपमा सक्रिय थिइन् भने उनको प्रत्येक राजनीतिक कदमको पहिलो सल्लाहकार समेत हुन्। यसैको उदाहरण उनले केही समय अघि चुनावी अभियानलाई थप प्रभावकारी बनाउन सबलिमिनल क्याम्पेनको प्रयोग गरेकी थिइन्। उनले दरबार मार्गको आधुनिक र चिल्लो ग्रेनाइट जडित सडकपेटीमा हिँड्दै यो सडकपेटी नचिप्लिने रहेछ भन्ने आशयको क्याप्सनसहित सार्वजनिक गरेको भिडियो यसै रणनीतिको एक ज्वलन्त उदाहरण हो। हेर्दा यो एउटा सामान्य जानकारी वा व्यक्तिगत अनुभव जस्तो देखिए तापनि यसको राजनीतिक र मनोवैज्ञानिक गहिराई निकै ठुलो छ। दरबार मार्गको त्यो सडकपेटी बालेन शाहको सफल कार्यकाल र आधुनिक विकासको प्रतीक हो। सबिनाले उक्त भिडियो मार्फत बालेनको विकास मोडललाई मौन रूपमा तर प्रभावकारी ढङ्गले झापाका मतदाताको मस्तिष्कमा पुर्याउने काम गरेकी छिन्। नचिप्लिने रहेछ भन्ने भनाइले एकातिर पूर्वाधार निर्माणका क्रममा भएका आलोचनाहरूलाई रचनात्मक ढङ्गले चिरेको छ भने अर्कोतिर बालेनले गर्ने काममा गुणस्तर र सुरक्षाको सुनिश्चितता हुन्छ भन्ने सूक्ष्म सन्देश प्रवाह गरेको छ। आधुनिक निर्वाचनमा ठूला आमसभा र चर्को भाषणभन्दा यस्ता सफ्ट र सटल सन्देशहरू बढी प्रभावकारी मानिन्छन्। मतदाताले जब प्रत्यक्ष रूपमा प्रचार सामग्री देख्छन्, उनीहरूमा प्रतिवाद गर्ने सोच आउन सक्छ, तर यस्ता सूक्ष्म सामग्रीले थाहै नपाई उनीहरूको मनमा उम्मेद्वारको कार्यकुशलता र भिजनप्रति विश्वास पैदा गरिदिन्छ। सबिना काफ्लेको यो प्रस्तुतिले बालेनलाई केवल एक नेताका रूपमा मात्र नभई एक सफल कार्यान्वयनकर्ताका रूपमा स्थापित गरेको छ। झापा 5को प्रतिस्पर्धामा यस प्रकारको मनोवैज्ञानिक युद्धकलाले बालेनको छविलाई एक आधुनिक, तार्किक र प्रगतिशील विकल्पका रूपमा मजबुत बनाउने देखिन्छ, जसले मतदाताको अन्तिम घडी निर्णय प्रक्रियालाई चुपचाप प्रभाव पार्ने सामर्थ्य राख्छ। झापा 5को प्रतिस्पर्धामा यस प्रकारको मनोवैज्ञानिक युद्धकलाले बालेनको छविलाई एक आधुनिक, तार्किक र प्रगतिशील विकल्पका रूपमा मजबुत बनाउने देखिन्छ, जसले मतदानको अन्तिम घडीमा निर्णय प्रक्रियालाई चुपचाप प्रभाव पार्ने सामर्थ्य राख्छ। यसले समेत उनी कति रणनीतिक छिन् भन्ने प्रश्न हुँदा बालेनलाई मेयर बनाउन पनि उनको योगदान कम थिएन। बालेनको उदय र सबिनाको कमान्ड। नेपाली राजनीतिमा स्वतन्त्र शब्दलाई स्थापित गर्दै बालेन शाहले काठमाडौँको मेयर जित्नु एक ऐतिहासिक परिघटना थियो। यस ऐतिहासिक सफलताको जगमा उभिएकी थिइन् सबिना काफ्ले। पेसाले जनस्वास्थ्य विशेषज्ञ सबिना र इन्जिनियरिङ बालेनको जोडीले चुनावी मैदानमा जुन तालमेल देखाए त्यो आधुनिक चुनावी रणनीतिका लागि एउटा विश्वविद्यालय नै बन्न सक्छ। फलत बालेनलाई मेयर बनाउने यात्रामा उनकी श्रीमती सबिना काफ्लेको भूमिकालाई धेरैले पर्दा पछाडिको कमान्डरको संज्ञा दिने गर्छन्। बालेन शाहले जब मेयर उठ्ने निर्णय गरे त्यो समयमा सबिना आफ्नो करियरमा निकै व्यस्त थिइन्, तर श्रीमानको सपनाले काठमाडौँको मुहार फेर्न सक्छ भन्ने कुरामा उनलाई पूर्ण विश्वास थियो। उनले बालेनलाई तिमी अघि बढ, व्यवस्थापन म हेर्छु भन्दै आफ्नो जागिर र व्यक्तिगत महत्त्वाकांक्षालाई केही समयका लागि थाँती राखिन्। चुनावी अभियानका लागि एउटा दक्ष म्यानेजरको खाँचो थियो, जुन भूमिका सबिनाले निस्वार्थ रूपमा स्वीकार गरे।
त्यति बेला बालेनको चुनावी अभियान कुनै ठूलो पार्टीको भव्य कार्यालयबाट सुरु भएको थिएन। एउटा सानो कोठा र ग्यारेजबाट सुरु भएको यो यात्रालाई सबिनाले संस्थागत ढाँचामा ढालिन्। उनले स्वयंसेवकहरूको भर्ना, तिनीहरूको कार्यविभाजन र परिचालनको जिम्मा लिइन्। देशभरबाट र विदेशबाट समेत बालेनलाई साथ दिन चाहने हजारौं युवाहरूलाई एउटै सूत्रमा बाँध्ने काम सबिनाले नै गरिन्। उनले सचिवालयमा एक यस्तो संयन्त्र बनाइन् जहाँ हरेक स्वयंसेवकले आफ्नो जिम्मेवारी स्पष्ट रूपमा बुझेका थिए। सबिनाको सबैभन्दा ठुलो शक्ति उनको एनालिटिकल दिमाग हो। बालेनको क्याम्पेन परम्परागत पार्टीहरूको जस्तो केवल नारा र जुलुसमा सीमित थिएन। सबिनाको टोलीले काठमाडौँका 32वटै वडाको जनसाङ्ख्यिकीय अध्ययन गरेको थियो। कुन वडामा कस्ता मतदाता छन् र उनीहरूको मुख्य समस्या के हो भन्ने डाटा सबिनाले सङ्कलन गराएकी थिइन्। त्यस्तै सामाजिक सञ्जालमा बालेनको क्रेजलाई भोटमा बदल्न सबिनाले डिजिटल मार्केटिङका विज्ञहरूसँग मिलेर काम गरिन्। कुन समयमा कुन भिडियो सार्वजनिक गर्ने र युवा मतदातालाई कसरी केन्द्रित गर्ने भन्ने रणनीति उनकै नेतृत्वमा बनेको थियो। बालेन जब घर दैलोमा निस्कन्थे, उनी कुन गल्लीमा जाने, कसलाई भेट्ने र त्यहाँको मुख्य समस्याबारे के बोल्ने भन्ने कुरोको टिपोट सबिनाको टोलीले तयार पारेको हुन्थ्यो। सबिना आफै पनि कतिपय ठाउँमा प्रत्यक्ष पुग्थिन् भने कतिपय ठाउँमा पर्दा पछाडिबाटै रियल टाइम मोनिटरिङ गर्थिन्। उनले बालेनको व्यस्तता र स्वास्थ्यको पनि उत्तिकै ख्याल राखेकी थिइन् ताकि लामो चुनावी दौडमा उनी नथाकुन्। चुनावको समयमा विपक्षीहरूबाट अनेकौं व्यक्तिगत र राजनीतिक आक्रमणहरू भए। सामाजिक सञ्जालमा बालेनको परिवार र व्यक्तिगत जीवनलाई लिएर गलत प्रचार पनि गरिए। यस्तो समयमा बालेनलाई विचलित नहुन सबिनाले ठूलो भावनात्मक साहस प्रदान गरिन्। उनले विपक्षीका प्रहारहरूको जवाब गालीले होइन बरु संयमता र तर्कले दिनुपर्छ भन्ने सल्लाह दिन्थिन्। बालेनको कुल र कम्पोज देखिने व्यक्तित्वको पछाडि सबिनाको ठूलो ढाँडस थियो। सबिनाको एउटा अनौठो गुण भनेको उनी कहिल्यै अगाडि आउन चाहिनन्। उनले न त कुनै स्टेजमा भाषण गरिन्, न त बालेनको जितको श्रेय लिन मिडियामा अन्तर्वार्ता दिन्। उनको उद्देश्य स्पष्ट थियो, बालेनलाई जिताउने र काठमाडौँमा परिवर्तन ल्याउने। उनले किङ मेकरको भूमिका खेलिन्, तर आफूलाई सधैँ छायामा राखिन्। जितपछि पनि उनी सार्वजनिक कार्यक्रमहरूमा खासै देखिनन्, तर अब उनी झापा झरेकी छिन्। हो, बालेन शाहको मेयर पदको शपथ ग्रहण गर्दा धेरैले बालेनको अनुहार हेरेका थिए, तर ती आँखाले सबिनाको त्यो अहोरात्रको खटाई र त्यागलाई पनि सम्मान गरिरहेका थिए। एउटी महिलाले आफ्नो क्षमतालाई सही ठाउँमा प्रयोग गर्दा कसरी एउटा सिङ्गो सहरको राजनीति परिवर्तन गर्न सकिन्छ भन्ने सबिना काफ्ले एक जीवित उदाहरण हुन्। बालेनको र्याप इन्जिनियरिङ र भिजनलाई आम जनताको भोटसम्म पुर्याउने पुल सबिना नै थिइन्। त्यसैले बालेनको सफलतामा सबिनाको आधा हिस्सा मात्र होइन, बरु त्यसको जग नै सबिनाको मेहनतमा टिकेको छ भन्नुमा अत्युक्ति नहोला।